दैलेखको एक सामुदायिक विद्यालयका पूर्व विद्यार्थीहरूले गाउँमै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। भैरवी गाउँपालिका वडा नम्बर 2 रावतकोटको पञ्चदेवल मावीका पूर्व विद्यार्थीहरूले शिविर सञ्चालन गरेका हुन्। विद्यालयका पूर्व विद्यार्थीहरूले स्थापना गरेको पञ्चदेवल पूर्व विद्यार्थी समाज नेपालले शिविर आयोजना गरेको हो। शिविरमा झन्डै 1400 बिरामीको उपचार गरिएको छ। गाउँमै डाक्टर पुगेपछि यहाँका विपन्न नागरिकहरूले वर्षौंपछि उपचार सेवा पाएका छन्। विद्यालयमै आयोजित 2 दिने शिविरमा बिरामीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको छ। शिविरबाट यहाँका नागरिकहरूले गाउँमै निशुल्क उपचार सेवा पाएको स्थानीयले बताएका छन्।
अब मेरा नाति नतिनीले सब कुरा सबजना धर्म अनुभएको छ, राम्रो अनुभव यहाँ त सब झिकाउनु भयो, दबाईको भयो, छाता भयो, बुढाबुढीको सब कुराको सब हेऱ्यो फेऱ्यो। अब धेरै कुरा के अरे हेऱ्यो फेऱ्यो, जेक्कै अनुभव ठेका टुप्पासम्म जग्गाको भरिपूर्ण अनुभव भगवान मानेको छु हामीले, म खुसी छु।
हाम्रो चाहिँ भाइ छोराहरू विद्यार्थी जीवनलाई यस ठाउँमा अध्ययन गरी त्यसपछि गएर उहाँहरूले लेखपढ गरेर आएर हामीमाथि सुख सुविधा दिनु नै हामी खुसी। फेरि आए दिनमा पनि यस्तै भइरहेको होस्।
पञ्चदेवल पूर्व विद्यार्थी समाज नेपाल पानले जुन यो शिविर सञ्चालन गर्यो, यो शिविर हामीलाई अति नै राम्रो। हामी टाढा टाढा जान नसक्ने वृद्धहरू, नाबालकहरूको लागि यो अति राम्रो।
आर्थिक अभावमा उपचार गर्न नसकेर झन्डै 5 वर्षदेखि थला परेर बसेका नागरिकहरूले शिविरमा स्वास्थ्य जाँचसँगै उपचार सेवा पाएका छन्। स्वास्थ्य चेक जाँचको क्रममा गाउँका अधिकांश व्यक्तिमा कुनै न कुनै स्वास्थ्य समस्या देखा परेको चिकित्सकहरूले बताएका छन्। शिविरबाट गाउँका अधिकांश नागरिकहरूको स्वास्थ्य समस्या पहिचान भएको छ।
अब यो रावतकोट चाहिँ यति नजिक हुँदा पनि जिल्ला अस्पतालसम्म नगएर 4 वर्ष 5 वर्षदेखि यहाँ रोग पालेर बसेको हाम्रो आमा बुवा दिदीबहिनीहरू हामीले एकदमै धेरै भेट्यौँ। हिजोदेखि आजसम्म कम्तीमा 200-250 जना जतिले भिडियो एक्सरे गर्नुभयो, यो एकदमै अत्यधिक हो। जिल्ला अस्पतालमा एक महिनामा हुने भिडियो एक्सरेको सङ्ख्या हो यो। एटलिस्ट यहाँ हामीले केही रोगहरूको स्क्रिनिङ गर्ने मौका पाएका छौँ। मात्र होइन, हामीले सायद यो नगरेको भए के हुन्थ्यो होला जस्तो महसुस भएको छ मलाई। अहिले चाहिँ एकदमै आवश्यक रहेछ यो, र हामीले यसलाई चाहिँ विस्तार गर्न सक्यौँ भने चाहिँ यो एकदमै फलदायी हुन्छ। अन्य ठाउँमा पनि यो एकदमै जरुरी देखिन्छ। र यो क्याम्प अहिलेसम्मको मेरो विचारमा मैले थुप्रै ठाउँमा अब हामीले आफ्नै जिल्ला अस्पतालबाट पनि ठुलो क्याम्पहरू लिएर जाने गरेका थियौँ। यति धेरै सङ्ख्यामा बिरामी हामीले मेडिकल अफिसरको लेभलबाट उपचार गरेको यो पहिलो रेकर्ड नै होला।
शिविरमा एकजना आयुर्वेद र 6 जना एलोप्याथिक चिकित्सकहरूले निशुल्क स्वास्थ्य जाँच तथा उपचार सेवा दिएका छन्। शिविरमा ओपिडी उपचार सेवा सहित ल्याब र भिडियो एक्सरे सेवा तथा निशुल्क औषधि वितरण गरिएको छ। प्राकृतिक जीवनशैली, खानपान र यसको महत्त्वका सन्दर्भमा योग ध्यान पनि स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। यही सन्दर्भमा आम नागरिकहरूका लागि स्वास्थ्य सचेतनामूलक कार्यक्रम अन्तर्गत चौतारीमा चर्चा नामक कार्यक्रम समेत शिविरमै सञ्चालन गरिएको थियो।
देवल पूर्व विद्यार्थी समाजद्वारा आयोजित यो हामीले पान बृहत निशुल्क स्वास्थ्य शिविर भनेर नामाकरण गरेको शिविरमा हामीले आम रूपमा बृहत हिसाबले सबै प्रकारका बिरामीहरूलाई पनि सेवा दिउँ र एक खालको स्क्रिनिङ गरौँ भन्ने उद्देश्य हेतु यहाँ हामीले बिरामीको जाँच सेवा, ओपिडी सेवा सञ्चालन गरेका छौँ, जस अन्तर्गत एलोपेथी र आयुर्वेदिक दुइटै छ। र हामीले ओपिडी सेवा सञ्चालन गर्दै गर्दाखेरि ल्याब सेवा र भिडियो एक्सरेको सेवा पनि दिएका छौँ र समस्या निदान गर्नका लागि सहज होस् भनेर प्राकृतिक जीवनशैली, खानपान र यसको महत्त्वका सन्दर्भमा योग ध्यान पनि स्वास्थ्यका लागि महत्त्वपूर्ण छ भन्ने उद्देश्य हेतु हामीले मात्रै आज एउटा विशेष कार्यक्रम बिहान सम्पन्न गऱ्यौँ, चौतारीमा चर्चा।
पञ्चदेवल माध्यमिक विद्यालयमा अध्ययन गरेका र अहिले देशका विभिन्न क्षेत्रमा कार्यरत पूर्व विद्यार्थीहरू एकजुट भएर गाउँ र विद्यालयका लागि केही नयाँ काम गर्ने उद्देश्यका साथ पञ्चदेवल पूर्व विद्यार्थी समाज नेपाल स्थापना गरिएको हो। यो विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू हाल देशका विभिन्न क्षेत्रमा कार्यरत छन्। समाजले तय गरेको थुप्रै उद्देश्यहरूमध्ये अहिले पान बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न गर्न सफल भएको हो।
यो विद्यालयबाट उत्पादित जनशक्तिहरू देशको विभिन्न क्षेत्रमा गएर अहिले कार्यरत हुनुहुन्छ, सफल सक्षम भएर कार्यरत हुनुहुन्छ। हामी एकजुट भएर यो गाउँ र यो समाजका लागि, यो मातृ विद्यालयका लागि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो संस्थाको स्थापना गरेका छौँ। हामी स्थापना कालमा जम्मा 46 जना संस्थापकहरूले आफ्नो तर्फबाट 50-50 हजार योगदान गरेर यो गाउँको, यो ठाउँको, यो समाजको केही उन्नतिका लागि अथवा यो समाजको निर्माणका लागि केही योगदान दिन सकिन्छ कि भन्ने हैसियतले हिसाबले हामीले यो कामको सुरुवात गरेका छौँ। यस क्षेत्रभित्र रहेका दिदीबहिनी तथा दाजुभाइहरूको आमा बुवाहरूलाई पनि हामीले बोलाएर यहाँ स्वास्थ्य शिविरमा विभिन्न किसिमका सेवाहरू दिएका छौँ। र हामीले अर्को पनि के गरेका छौँ भने यहाँ यो 80 वर्षभन्दा माथिको वृद्ध बुवा आमाहरूलाई बोलाएर हामीले उहाँहरूलाई स्वास्थ्य सगुनको पान स्वास्थ्य सगुन भनेर एउटा छाता र च्यवनप्रास हामीले उहाँहरूलाई वितरण गरेर स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। हामी विद्या, विवेक र सत्कर्म भनेर जुन आदर्श वाक्य राखेर हाम्रो संस्था स्थापना गऱ्यौँ, आफ्नो मातृभूमिलाई केन्द्रबिन्दुमा राखेर हाम्रो आफ्नो तर्फबाट पनि केही योगदान दिनुपर्छ भनेर हामी लागिरहेका छौँ र हामी योगदान दिने शर्तमै यो संस्थाको स्थापना गरेका छौँ। योगदान दिइराख्ने दिइराख्ने, यसबाट हामीले लिनु भनेको आत्मसन्तुष्टि मात्रै हो।
आफ्नो जन्मभूमि र आफू दीक्षित भएको मातृ विद्यालयका लागि योगदान गर्न तथा समाजसेवामा आबद्ध भइरहन पञ्चदेवल मावीका पूर्व विद्यार्थीहरू एकजुट भएको समाजका उपाध्यक्ष तेजबहादुर थापाले बताएका छन्। 2078 असोज 18 गते जिल्ला प्रशासन कार्यालय दैलेखमा दर्ता भएको पञ्चदेवल पूर्व विद्यार्थी समाज नेपाल समाज कल्याण परिषदमा समेत आबद्ध भइसकेको छ। हाल 46 जना संस्थापक सदस्य, 45 जना आजीवन सदस्य र 150 जना साधारण सदस्य समाजमा आबद्ध छन्। समाजले वाचनालय सहितको पुस्तकालय व्यवस्थापनका लागि विद्यालयलाई 1 लाख रुपियाँ उपलब्ध गराइसकेको छ। समाजको अगुवाईमा गत मङ्सिरमा शिक्षाविद विद्यानाथ कोइरालासँग सेवा क्षेत्रभित्रका सबै विद्यालयका शिक्षकहरूसँग शैक्षिक सुधारका लागि शिक्षकहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। समाजकै अग्रसरतामा क्यान्सर पीडित 2 जनालाई संस्थाको तर्फबाट 40,000 सहित सहयोग सङ्कलन गरेर प्रति व्यक्ति 92,000 रुपियाँ समेत प्रदान गरिएको थियो। ज्वाला सन्देश टिभीका लागि हिक्मत नेपाली, रावतकोट, दैलेख।